श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। स्वागत छ तपाईँलाई 2081 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूका लागि। पूजनीय गुरुजन बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदयकमलबाट नमन छ। दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्। हाम्रो यस्तो दर्शन परिवारमा सम्पूर्णलाई स्वागत छ। र यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै चैत्र महिना 2081 सालको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनाभरि सूर्य, शनि, मङ्गल, बुध, शुक्र, गुरुको राशि परिवर्तन छ। राहु र केतु तपाईँको मीन राशि र तपाईँको कन्या राशिमा रहेका छन्। गुरु वृष राशिमा रहेका छन् र सूर्य मीन राशिमा रहनेछन् र बुध तपाईँको मीन राशिमा, शुक्र मीन राशिमा अद्भुत चतुर्ग्रह योग बनेको छ। र 2081 साल चैत्र महिना वृष राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, मुद्दा मामिला, प्रेम जीवन, वैवाहिक जीवन, साथीसँगको सम्बन्धमा, शिक्षाका क्षेत्रमा, सन्तानको पक्षमा के कस्तो रहन्छ जस्ताका तस्तै भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस्, चैत्र महिनाको राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु वृष राशिका लागि। अब गुरुको घरमा 11औं घरमा प्रवेश गर्दै हुनुहुन्छ सूर्यनारायण 2081 साल चैत्र 1 गतेबाट। सूर्य तपाईँको आया भावमा चौथो स्थानका सुखेशका मालिक भएर आया भावमा प्रवेश गर्दै हुनुहुन्छ। लाग्दैछ लट्री, हुँदैछ पैसाको वर्षा। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा, सूर्यदेवका कृपाले तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा सुतेको भाग्य जाग्दैछ, उज्यालो जीवन तपाईँलाई प्राप्ति हुँदैछ। भाग्य यहाँ चारै दिशाबाट खुल्दैछ, चारै दिशाबाट धनको वर्षा, पैसा कमाउने अवसरहरू वृष राशिका व्यक्तिहरूलाई पर्दैछ। लट्री, भाग्यचिट्टा, विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू तपाईँहरूको लागि मालामाल हुने समय आएको छ। सूर्य मीन राशिमा प्रवेश गर्दै गर्दा तपाईँको लागि वृष राशिका व्यक्तिलाई जीवनमा सुख सुविधा, खुसी, लग्जरी लाइफको प्राप्ति गर्दै हुनुहुन्छ। विद्या बुद्धिका क्षेत्रमा महासफलता प्राप्ति गर्दै हुनुहुन्छ। परिवारमा खुसीका साथ समय बित्नेछ। शुभ कार्य, मङ्गलिक कार्य, विदेश यात्रा, यात्राका क्षेत्रमा यात्राको सौभाग्य जुरेको छ। कई यात्राहरू हजुरहरूले गर्न पाउनुहुनेछ। सूर्य मीन राशिमा गोचर गर्दा तपाईँको करियरमा उन्नति प्रगति हुनेछ। लामो अवधिबाट यदि तपाईँले कुनै करियरलाई चेन्ज गर्न चाहनुहुन्थ्यो, जागिर परिवर्तन गर्न चाहनुहुन्थ्यो, कुनै व्यापार गर्न चाहनुहुन्थ्यो, कुनै विदेशी व्यक्तिसँग मिलेर काम गर्ने इच्छाहरू थिए भने तपाईँको जीवनमा अत्याधिक सफलताहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। तपाईँको यो गोचरले जागिर, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा करियरमा प्रगति, उन्नति प्रदान गर्नेछ भने।